निजी घर तथा आवास पुनर्निर्माणका लागि स्वीकृत भएका धनकुटाका 2796 मध्ये 2252 घर परिवारले पहिलो किस्ता बापत 50,000का दरले 11 करोड 26 लाख रुपियाँ पाइसकेका छन्। इन्जिनियर नहुँदा प्राधिकरणले जारी गरेको भूकम्प प्रतिरोधी नक्सा कहाँबाट पास गर्ने, कहाँबाट लिने जस्ता अन्यलताले पहिलो किस्ता रकम पाएर पनि घर निर्माण सुरु गर्न सकेका छैनन्। धनकुटामा 5363 भूकम्प पीडित घर परिवार प्रमाणित भए पनि तीमध्ये 2796 घरधुरीले 3 लाख रुपियाँ पाउने गरी निर्णय गरिएको थियो। पहिलो किस्ता बापत 50,000 रुपियाँ पाएका पीडितले दोस्रो 1,50,000, तेस्रो 75,000 र घरमा शौचालय निर्माण तथा सोलर राखेपछि अन्तिम किस्ता बापत 25,000 रुपियाँ पाउनेछन्। इन्जिनियर पठाउन प्राधिकरणमा पटक पटक ताकेता गरे पनि आश्वासन मात्र पाएको तर काम हुन नसकेको जिल्ला समन्वय समिति धनकुटाका सामाजिक विकास अधिकृत सीताराम गौतमको भनाइ छ।
पैसा हामीले पटक पटक गरेर 4 पटकसम्म पैसा निकासा गरिसक्यौँ। पहिलो पटक पैसा निकासा लिने मान्छेले त सयौँ पटक प्राविधिक खोजिसक्यो, उसले अहिलेसम्म प्राप्त गर्न सकेको छैन। त्यस कारणले प्राविधिक भएर यो चाहिँ घर यसरी बनाउनुपर्छ भन्ने उसको लेआउट गरिदिने, यो नक्सालाई यति पैसा लाग्छ, यो नक्सालाई यति पैसा लाग्छ भनेर उसले चाहिँ मान्छेलाई बताइदिने काममा समस्या भएको कारणले मान्छेले घर बनाउन चाहिँ थाल्न सकेन। यो चाहिँ एउटा ठुलो समस्याको रूपमा अहिले जिल्लामा देखा परेको छ।
निर्माणका लागि सबै आवश्यक सामग्री जुटाइए पनि इन्जिनियर नहुँदा घर निर्माण सुरु गर्न नसकेका पीडितहरू जाडो याम कसरी कटाउने चिन्तामा छन्।
बुढाबुढी रोगी बालक बच्चा छ, अनि साह्रै आवश्यक भएर हतार हतार घडेरी खान यो जग खन्न थाल्यो, अनि ढुङ्गा पनि खोरायौँ, बालुवा नि बोकायौँ। अनि अब उनीहरू नआइकन त हुँदैन, यो त अस्थगित हुन्छ, हुँदैन भन्न थाल्यो। ल त भनेर अनि यो त पुर्यौँ पो अनि हामी।
धनकुटा जिल्लाका भूकम्प पीडित सबै सामग्री जुटाएर घर बनाउन तयारी अवस्थामा छन्। तर पुनर्निर्माण प्राधिकरणको हेलचक्र्याई तथा बेवास्ताका कारण कहिलेसम्म यही अवस्था भोग्नुपर्ने हो यकिन छैन। हरिबहादुर लम्जेल, AP1, Dhankuta.